यो दारी साँच्ची ओरिजिनल हो कि डुप्लिकेट हो यो?
यो तान्नु तान्नु के रहेछ?
तानेर हेरौँ न भन्दाखेरि,
सबैले मास्क लाएर हिँडेका छन्, सबैले सेतो मास्क लाएछन्, कालो मास्क लाएछन्। अनि मैले पनि सेतो मास्क जाइपछि रुचाउने खोजेँ खोजेँ पाइनँ। त्यसको बाद कोलगेट दलेर सेतै मास्क भयो।
किनभने आफूले आफूलाई अपग्रेड गर्नको लागि आफूसँग मात्रै प्रतिस्पर्धा गरेर सधैँभरि पर्याप्त हुँदैन, प्रतिस्पर्धा गर्नको लागि बलियो प्रतिद्वन्द्वी पनि चाहिन्छ क्या।
बलियो प्रतिद्वन्द्वी को खुलस्त पारिदिनुहोस्, नाम किचान जाहेर गरिदिनुहोस्।
अब अहिलेसम्मको हिसाबमा राजा राजेन्द्रको प्रतिद्वन्द्वी को हो भन्ने हिसाबमा
गला समातेर भन्छ मेरो घाँटी बसोस्, त्यही भन्नुभएको थियो दाइले। र त्यही कुरालाई मैले आजसम्म फलो गरेर अगाडि बढिरहेको छु। दाइले राम्रै भन्नुभएको रहेछ। र एउटा हिसाबले जुन उहाँ झापाको हुनुहुन्थ्यो, म गुल्मीको थिएँ, त्यो ठाउँमा बुटोलमा भेट भएर त्यो भन्नुभयो, त्यसको लागि मेरो अभिभावक हुनुहुन्छ, मैले सदस्य।
thank you, thank you very much,
मेरो बुवा 58 वर्षको हुँदा म जन्म्या। बुवालाई मैले यस्तै सेतै फुलिया देखाएको थिएँ र त्यो बुवाको लवजमा म हुर्केँ। हुर्किसकेपछि बुवालाई मैले जस्तो अहिले म जस्तो बनाएको छु त्योभन्दा अझै बुढो देख्थेँ मैले बुवालाई। तर बुवाका शब्दहरू, बुवाको लवजहरू, त्यही कुरालाई मैले फलो गर्दै आएँ। मैले बुवालाई बुवा एकदमै बुवाको हे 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 स्वर हेर्नु, स्वर
यो क्यारेक्टर बुवाको हो भने
नारायण।
मर्ने बेला नारायण गोपालले गोरी खा भनेर दिएको स्वर हो। क्या करू हाय कुछ कुछ होता है, यो गाना हो। तर गीत भनेको हे क्या करो हाय क्या करो हाय अनि बारीलाई कुछ कुछ होता है, यो गीत हो।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा र हेर्दै हुनुहुन्छ। यो भिडियो हेरेपछि चाहिँ कमेन्ट गर्नुहोला अनि लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामीसँग आज तपाईँलाई चाहिँ कमेडी क्षेत्रका, हास्य व्यङ्ग्य क्षेत्रका यस्ता एउटा होनहार व्यक्तित्व हुनुहुन्छ, युवा पुस्ताका असाध्यै प्रखर भनौँ न व्यङ्ग्य गर्न सफल राजा राजेन्द्र पोखरेल। मलाई असाध्यै मनपर्ने हाम्रो दाई हुनुहुन्छ राजा राजेन्द्र पोखरेल। सँगसँगै पुर्खे बा हुनुहुन्छ पुरुषोत्तम भण्डारी, होइन? आफ्नो हिसाबले चाहिँ एकदमै हिट हुनुहुन्छ। फेरि त्यो पश्चिमी क्षेत्रमा चाहिँ एकदमै असाध्यै हिट हुनुहुन्छ। अनि सँगसँगै यहाँ चाहिँ मैले देख्दैछु बेबी, यानि कि सुन्दर खनाल, उहाँ पनि एकदम प्रतिभाको धनी हुनुहुन्छ। खासमा चाहिँ यो हास्य व्यङ्ग्य क्षेत्रको युवाहरू चाहिँ एउटा ठ्याक्कै हामीले भेट भएको छौँ, एउटा भनौँ न अलिकति रमाइलो माहौलै छ क्या जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
दाइ, अनि के कपाल त चिटिक्क पारेर होइन,
यस्तै त हो नि ब्रो।
यो पुर्खे बा चाहिँ के हो खासमा चाहिँ एक्ज्याक्ट चाहिँ यो पुर्खे,
पुर्खे होइन पुर्खे हो यो,
पुर्खे पुर्खे नाम नबिगाएर नि बाउ, बरु थर बिगाएर।
यो दारी साँच्ची ओरिजिनल हो कि डुप्लिकेट हो यो?
यो तान्नु तान्नु के रहेछ?
तानेर हेरौँ न भन्दाखेरि
ओरिजिनल।
गुड।
यो सेतो चाहिँ कसरी भयो? कोलगेट लगायो हो कि?
त्यो पनि मुखमा हालेर दाँत ब्रस गरेर हेरौँ न त।
यो खास चाहिँ यो किन यस्तो गरेर आएको भने अहिले यो कोरोना आयो कोरोना आयो भन्छन्, सबैले मास्क लाएर हिँडेका छन्, सबैले सेतो मास्क लाएछन्, कालो मास्क लाएछन्। अनि मैले पनि सेतो मास्क जाइपछि रुचाउने खोजेँ खोजेँ पाइनँ। त्यसको बाद कोलगेट दलेर सेतै मास्क भयो।
यो हास्य व्यङ्ग्यमा फरक फरक पुस्ताहरू छन्, जस्तै कि राजा दाई यो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नु भएको लामै समय भइसक्यो होइन, झन्डै झन्डै 1.5 दशकलाई छोइसक्नु भएको, 2 दशक हुन लागिसक्यो।
दुई दशक हुन लाग्यो।
अनि भर्खर नयाँ आउने सुन्दर पनि हुनुहुन्छ होइन। अनि पुर्खे बाको पनि एक किसिमको वर्चस्व यस्तो छ पश्चिमतिर, पुर्खे बा भनेपछि ढ्यान्टा ढ्याङ त्यहाँ राजा राजेन्द्र पोखरेललाई पनि छिर्नलाई पाइँदैन, किनभने छिर्न
होइन होइन, मभन्दा पातलै हुनुहुन्छ, छिर्नुहुन्छ खोस्छ खोस्छ।
यो खास संयोग चाहिँ के हो यो खासमा?
यो संयोग हो। अब यो चाहिँ संयोग, सहयात्रा, सहकार्य निरन्तर चलिरहने कुरा हो। यसमा चाहिँ अब यो सहमति, सहकार्य र एकता भने जस्तै हो। यो
यो कोरोना के अरे
कोरोना भाइरसबाट बच्नको लागि हामी एउटा चाहिँ सचेतना अभियानको साथमा छौँ।
अभियानमा छौँ।
कोरोनालाई तर्साउने समूह हो यो चाहिँ।
जस्तै कि अब यो ठ्याक्कै तपाईँहरूको चाहिँ यो हाँस्य व्यङ्ग्यको कुराहरू गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ अहिले नयाँ नयाँ सोहरू आइरहेको छ, यो उत्पादन गरिरहेको छ, तपाईँहरू एक किसिमले आफ्नो ठाउँमा चाहिँ स्थापित भइसकेको हिसाबले त्यो नयाँ पुस्ताहरूलाई कसरी welcome गर्दै हुनुहुन्छ?
नयाँ पुस्ता आइरहेको छ, राम्रो पुस्ता आएको छ। यो सोचेको भन्दा राम्रो पुस्ता चाहिँ कमेडी च्याम्पियनबाट पनि आयो र पुस्ताहरू विभिन्न अल्टरनेटिभ माध्यमहरूबाट पनि आइरहेको छ, आउनुपर्छ पनि, यो जरुरी पनि छ। किनभने आफूले आफूलाई अपग्रेड गर्नको लागि आफूसँग मात्रै प्रतिस्पर्धा गरेर सधैँभरि पर्याप्त हुँदैन, प्रतिस्पर्धा गर्नको लागि बलियो प्रतिद्वन्द्वी पनि चाहिन्छ क्या। जस्तो गेम एक्सपोजर भन्छ नि, यो गेम एक्सपोजर हो हरेकको लागि। त्यसले गर्दाखेरि यो राम्रै कुरा हो। यसले किनभने हास्य व्यङ्ग्यको, हाम्रो हास्य व्यङ्ग्यको स्तर माथि उचाल्छ। अहिले अस्ति अञ्जली अधिकारीले पनि भन्दै हुनुहुन्थ्यो कि आजभोलि त म कपिल लामाको सो नै हेर्न छोडेँ भनेर, होइन? किन भन्दाखेरि नेपालमा कमेडियनहरू जब बढेर गयो त्यसपछि कपिल लामाको सो हेर्नु परेन,
प्रभात लामाको सो हेर्न बाँकी छ।
होइन? मान्छे बरु प्रभात लामातिर आयो कपिल लामाबाट चाहिँ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धा चाहिँ आवश्यक हो। यो प्रतिस्पर्धा त यो त अगाडिदेखि नै भइदिएको भए पनि अझ राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि सबैलाई स्वागत छ, welcome छ, हार्टली welcome.
तपाईँको एकदमै कडा प्रतिस्पर्धी होइन, बलियो प्रतिद्वन्द्वीको तपाईँले आफैले आफूले सँग प्रतिद्वन्द्वी नगर्ने भन्नुभयो होइन। आजको दिनमा जनता जान्न चाहन्छ राजा राजेन्द्र पोखरेलको हास्य व्यङ्ग्य चित्रको विधामा चाहिँ नि आजको दिनमा बलियो प्रतिद्वन्द्वीको खुलस्त पारिदिनुहोस्, नाम किचान जाहेर गरिदिनुहोस्।
अब अहिलेसम्मको हिसाबमा राजा राजेन्द्रको प्रतिद्वन्द्वी को हो भन्ने हिसाबमा मैले आफूले चाहिँ छानेर हिँड्नु परेको छैन। कोही मलाई ताकेर आइरहेको होला, उनीहरूलाई सोद्धा हुन्छ। तर धेरै मान्छेले राजा राजेन्द्रको प्रतिद्वन्द्वी मनोज गजुरेल भन्ने हिसाबबाट चाहिँ भिडाउन खोज्छन्, मलाई त्यस्तो लाग्दैन।
भनेपछि तपाईँको छ नि आजको दिनमा मनोज गजुरेल तपाईँको प्रतिद्वन्द्वी होइन, त्यसो भए को हो त?
होइन,
तपाईँको मामा हो?
उहाँ त मामा हो होइन, यो मामा भान्जा भनेको।
तर दक्षिणा पाउनु भएको छैन। दसैँमा चाहिँ उहाँले साइनो बदल्नुहुन्छ क्या।
त्यसले गर्दा सधैँभरि प्रतिस्पर्धी हुन्छ नै भन्ने हुँदैन। यो चाहिँ ऱ्यान्डम प्रतिस्पर्धा चल्ने हो, जो सबैको सबै प्रतिभो, सबैको सबै सहयात्री, सबैको सबै
भनेपछि यस हिसाबले गर्दाखेरि हामी आजको दिनमा चाहिँ नि पुर्खेबालाई पनि तपाईँको प्रतिद्वन्द्वी भन्न मिल्छ?
सुन्दरलाई पनि मिल्छ, प्रभात लामालाई पनि भन्न मिल्छ, होइन, सबैलाई मिल्छ, यसमा कुनै दुई मत छैन।
त्यसो भए के छ पुर्खेबाको प्रतिद्वन्द्वी को तपाईँको बलियो प्रतिद्वन्द्वी?
मेरो प्रतिद्वन्द्वी बुढी घरकी पुर्खे आमा, जहिले कचकच जहिले कचकच, एक दिन कुचोले हानी, मलाई पनि हानी, कुचो पछि भाँची, दुईटा टुक्रा दुईटा घाटा भएन।
पुर्खी आमा घाटा
भनेपछि प्रतिद्वन्द्वी बुढी हो मेरो।
आएको डर फाइट पर्छ।
सुन्दरको अब सुन्दर
सुन्दरको प्रतिद्वन्द्वीको
मेरो प्रतिद्वन्द्वी चाहिँ प्रभात लामा दाइ नै हो होइन। उहाँसँग मेरो निरन्तर फाइट पर्छ, तर उहाँले जित्नुहुन्छ, ज्यान हेर्दा थाहा भइहाल्छ। त्यस्तो प्रतिद्वन्द्वी भन्ने कोही पनि छैन, किनभने आफैसँग हुन्छ बढी भनेको चाहिँ आफैसँग चाहिँ डर लाग्छ, त्यति नै हो।
मैले भन्छु प्रतिद्वन्द्वी म सिक्दैछु, गर्दैछु, धेरै कुरा जान्न छ। हुन त करिब 10 वर्ष टेकेछ यो अभियानमा लागेको, तर म सिक्दैछु, मैले केही पनि जानेको छैन, पुरै सिक्न बाँकी छ। त्यही हो।
के पनि जाने नि, स्कुल पढ्नै छ
यस्तो बेलामा चाहिँ जस्तो यो सिक्ने कुराहरूमा चाहिँ अलिकति सम्हालिएर ध्यान दिएर बोल्नुपर्छ, नत्र भने प्रियङ्का कार्की हुन्छ।
करोड।
भनेपछि तपाईँले अब यहाँ भने सिक्ने कुरालाई अलिकति चिप्लिँदाखेरिको कुरा आयो, तपाईँले स्टेजमा कहिलेकाहीँ त्यो अलिकति हुन्छ नि
चिप्लिएको छु म पनि।
त्यही भएर यो फाट्या हो।
सायद तिजको बेला थियो, भदौतिरको, पानी परेर बिहान पख स्टेज पुरै चिप्लो रहेछ, म झ्यारमै चिप्ले।
लडेर आयोजक लडाउनु,
ए धन्न हाँसेछ यो पञ्चमा।
लडेर आयोजक लडाउनु भयो, पैसा पाउनु भएन।
होइन, त्यस्तो होइन।
त्यसपछि घर आएर रोएको पनि भनौँ न।
अब कहिलेकाहीँ कार्यक्रम गर्दै जाँदा सकेसम्म सन्देश पनि दिनु छ, हँसाउनु पनि छ, कम त गाह्रो छ। भैँसीलाई घाँस काट्नु छ, घाँस हालेर दिएपछि त्यहाँबाट दुध दिने हो दिएन, बरु त्यो बरु सानो चिन्ता।
लास्ट आउनु पऱ्यो।
कार्यक्रम पनि गर्न छ, घर जाने केटाकेटी बुढी पनि पाल्न छ, हँसाउन पनि छ, बाँच्न पनि छ, धेरै गाह्रो छ।
बुढी बाहिर गर्लफ्रेन्ड चाहिँ कसले भन्छ नि?
त्यो कुरो मलाई भन्दा उहाँलाई धेरै जानकारी छ, उहाँलाई सोध्नुहोस्। म त बुढै मेसाको मान्छे, बुढै संसार। त्यही
तपाईँलाई चाहिँ पुर्खेबालाई चाहिँ राजा राजेन्द्र पोखरेल कस्तो लाग्छ?
मैले उहाँको कार्यक्रम यो गम्भीर भएर भन्दैछु, मेरै आवाजमा भने मैले यो कुरालाई।
बुढोबाटै भनौँ न। ए ठिक ठिक।
आदरणीय दाई, सायद उहाँ बुटोल एउटा कार्यक्रममा जानुभएको थियो, दाईलाई याद छ कि छैन त्यो कुरा? अनि त्यसपछि होइन, आजभन्दा करिब 8 वर्ष अगाडिको कुरो, म अलिअलि, तपाईँ नबोल्नुहोस्, बिचमा बोल्ने हेप्ने।
होइन दाइको माइन्ड एकदम फ्रेस छ, बिचमा बोल्ने हेप्ने। ओके जाउँ।
त्यो पनि बेबी भएर
मैले यो कुरा टुङ्ग्याउँछु।
ठिक छ।
दाईलाई मैले सम्मान कुनै ठाउँमा गर्न पाएको थिएँ थिइनँ, भेटेकोमा म सम्मान नै गर्छु। कार्यक्रममा गएको उहाँले कार्यक्रम गर्नुभयो, मलाई त्यो क्षेत्रतिर लाग्ने मन, धेरै कुरा चासो राख्थेँ, रेडियोमा कार्यक्रम चलाउँथेँ, उहाँको कार्यक्रम हेरेँ। हेरिसकेपछि उहाँ कार्यक्रम गरेर तल झर्नुभयो, तल झरिसकेपछि उहाँ कोटै लाउनुहुन्थ्यो, त्यतिखेर पनि गोजीमा हात हालेर यताउता फटाफट भएको थियो।
दाइको जम्मा एउटा कोट हो।
अनि के गरेर बोलाम भने गएँ, सुन्नु न दाई, म पनि यस्तै कार्यक्रम गर्न चाहन्छु, के गर्ने भन्दा उहाँले एउटा कुरा मलाई के भन्नुभएको थियो भने, तिमी स्टेजमा जाँदाखेरि पहिलोचोटि यस्तो राम्रो देऊ कि वाह गराउ, बिचमा जे जे भन्ने भन, तर अन्तिममा हिँड्ने बेला एउटा राम्रो देऊ, गला समातेर भन्छ मेरो घाँटी बसोस्, त्यही भन्नुभएको थियो दाइले। र त्यही कुरालाई मैले आजसम्म फलो गरेर अगाडि बढिरहेको छु। दाइले राम्रै भन्नुभएको रहेछ र एउटा हिसाबले जुन उहाँ झापाको हुनुहुन्थ्यो, म गुल्मीको थिएँ, त्यो ठाउँमा बुटोलमा भेट भएर त्यो भन्नुभयो, त्यसको लागि मेरो अभिभावक हुनुहुन्छ, मैले सदस्य।
Thank you, thank you very much.
पुर्खे बाको एउटा विशेष जाओस् कि तपाईँको सिग्नेचर हुन्छ कि
के जान्नु, हाम्रा पाला टुप्पी लामो हुन्थ्यो, अचाल डल्लो। यही हो डल्लो, यहाँको डल्लोबाट प्रभावित भएर यहाँ पनि एउटा डल्लो आएछ।
ल यता भन्छ thank you very much. अब बेबीको केही जान्छ होइन,
डल्लो हालेर देश चेडाउनुहुन्छ उहाँले। यो डल्लो चाहिँ कसले हाल्छ?
र यति भन्दै हामीलाई यति समय दिनुभयो प्रभात लामालाई धेरै धेरै धन्यवाद। हामी
तपाईँ जान सक्नुहुन्छ, तपाईँ हतार भयो भने होइन, एकदमै टाई कोट लाग्नु भएको मान्छेलाई एकदमै बिजी हुनुहुन्छ।
हस्, thank you, thank you, thank you.
होइन, उहाँ जाँदाखेरि म पनि सँगै जान
ओके, राजा दाई अलिकति हतार भएर जानुभयो होइन, र
साँचो दिएँ मैले।
होइन, उहाँ जनताका हो खासमा चाहिँ। ओके, कोट लाएर आउनु भएको थियो।
जनता यो चैताको जनता जान्छ, कसको अचालका यस्तै हुन्न, अचालका केटाकेटी
कोट लगाएको किन त अनि? बिहे छ यार, कसो मेरो दाइको छ
हजुर
चैता र कार्तिक बाहेक अरूमा बिहाै हुन्न भन्ने थाहा छ।
यिनीहरूले त्यही बेला मनपर्छ नि।
यो छाडा बा हो नि त, छाडा बा।
छाडा बा होइन, बडा बा।
ओके पुरुषोत्तम, तपाईँलाई चाहिँ जस्तै कि यो गेटअपमा चाहिँ होइन, तपाईँ अलमोस्ट यही गेटअपमा हुनुहुन्छ, बढी माया पनि यसैमा गर्नुहुन्छ, यो राम सीताराम यो जोगाड कहाँबाट गर्नुभएको छ र यो पुर्खे बाको कन्सेप्ट अलिकति सेयर गरिदिनु। सम्भवतः मैले तपाईँलाई पहिलोपटक मैले मिडियामा भेट्दैछु, त्यही भएर मैले सोध्नु।
एकदमै धन्यवाद प्रश्नको लागि।
उहाँ भाग्या भाग्या गर्नुहुन्थ्यो, आज चाहिँ समात्नुभयो।
यो विशेष चाहिँ मेरो सर र छोटकरीमा भन्नुपर्दा म यो कसरी सुरु भयो के हो भन्दा अलि लामो होला। मेरो बुवा 58 वर्षको हुँदा म जन्म्या। बुवालाई मैले यस्तै सेतै फुलिया देखाएको थिएँ र त्यो बुवाको लवजमा म हुर्केँ। हुर्किसकेपछि बुवालाई मैले जस्तो अहिले म जस्तो बनाएको छु त्योभन्दा अझै बुढो देख्थेँ मैले बुवालाई। तर बुवाका शब्दहरू, बुवाको लवजहरू, त्यही कुरालाई मैले फलो गर्दै आएँ। मैले बुवालाई बुवा एकदमै बुवाको म बोलेको र म बुवालाई गएर हेर्नुहोस् अहिले त हुनुहुन्न, तर बुवाले नै मैले त्यही बुवाकै क्यारेक्टरलाई फलो गर्दै गर्दै अगाडि बढेँ।
यो क्यारेक्टर बुवाको हो भनेपछि यत्रो उमेरमा नि बाउले नै पाल्नु भएको छ तपाईँलाई।
त यो यी कपडाको अत्यन्तै माया छ मलाई। हुन त धेरैले
बुवाको
कपडा पनि बुवाको हो?
यो अलि सफा लाउनुहोस् पनि भन्नुहुन्छ, अलि आइरन गरेर लाउनुहोस् पनि भन्नुहुन्छ, तर मैले के हो भने मेरो बुवाले भन्दा पनि हिजोको ती पुराना बुढाहरूले यस्तै लाउँथे। हुन त समयअनुसार परिवर्तन हुन सक्न पर्थ्यो। वास्तविक यो गाउँको एउटा टिपिकल हुन्छ कि भन्ने हिसाबले मैले राखेको हुन त यसमा राम्रो पक्ष र नराम्रो पक्षका कुरा होलान्। र मेरो नाम पुरुषोत्तम, गाउँमा सबैले ए पुर्खे ए पुर्खे भन्थे, त्यही पुर्खेबाट मैले बा थपेर पुर्खे बा भन्दा।
ओके, तपाईँको कहानी यति छ।
भनेपछि बुवाले जस्तै कि यो गेटअपमा हुँदाखेरि आमाले हेर्नु भएको छ कि छैन? आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ, आमाले हेर्नुहुन्छ। तर मैले गीतहरू पनि त्यस्तै त्यस्तै दुःख पीडाका जति पनि गाएको छु, गीत गाएको छु भने त्यही दुःख पीडाकै गाउँछु, बुढैमा गर्छु। म गाउन दोहोरी पनि गाउँछु, केटाको आवाजमा पनि राम्रै मतलब ठिक्क चल्ने खालको काम चलाउ स्वर छ, तर म बुढैमा बुढैको सन्देश र बुढै परिवेशलाई जोड्न चाहन्छु
काम चलाऊ।
आमाले चाहिँ तपाईँ ठ्याक्कै बाउ जस्तै देख्यो भनेर भन्नुहुन्छ कि भन्नु?
भन्नुहुन्छ एकदमै। बा म अलि मोटो छु, बुवा अलि पातलो हुनुहुन्थ्यो होइन।
तपाईँको बुढीले चाहिँ ससुरा भन्नुहुन्छ कि बुढा भन्नुहुन्छ त?
भनेपछि ज्यान घटाउनु पऱ्यो
ज्यान फेरि यो घटाउन त अभियान जारी छ, खोज्दा खोज्दै नघट्या हो, तर यो घटे त अत्यन्तै राम्रो छ।
तर सकिँदैन के।
तर नगर्दा पनि के फाइदा एउटा छ भने मेरो ज्यान मटायो भनेर एउटा धेरै सबै घाटा हुँदा हुँदा एउटा फाइदा चाहिँ के छ भने यो ड्रेसमा बुढोभन्दा चाहिँ सुहा छ है भनेर धेरैले भन्नुभएको छ। त्यो हिसाबले कतै कतै चित्त बुझाउने बाटो हो, तर म घटाउने अभियानमै छु।
भनेपछि तपाईँलाई श्रीमतीले पुर्खे बा भन्छ कि पुर्खे बुढा भन्छ?
ससुरा भन्छ कि बुढा भन्छ क्या?
ससुराले बुढीले ससुरा भन्यो भने त सम्बन्धै अगाडि बढेन नि, कसरी छोरछोरी पाउनु?
होइन, छोरछोरी पाउनु त बुढा भन्नु पर्दैन नि त।
के भन्नु होइन, मतलब बुढीले चाहिँ मसँग बुढा नै अथवा श्रीमानको हिसाबले नै त्यो हुन्छ।
ओके ठिक छ, हस्बेन्ड पनि भन्नुहुन्छ।
त्यस्तो हस्बेन्ड पनि भन्नुहुन्छ होइन।
ओके ठिक छ। इङ्ग्लिस जानेपछि यस्तो हुन्छ क्या,
म पहिला कलेज पढाउँथेँ, कलेजमा पढाउँदा पढाउँदै हाम्रो भेट भएर त्यहीँबाट लगन गाँठो काँसेर अगाडि बढेको।
भनेपछि म इङ्ग्लिस बोल्दिनँ अब यार।
अझै पनि श्रीमतीले पढाउँदैछिन्, म चाहिँ पढाउँदा पढाउँदै छोडेर यो अभियानमा लागेँ।
भनेपछि तपाईँ के कुन विषय पढाउनुहुन्थ्यो?
म नेपाली विषय पढाउँथेँ बुटोलमा होराइजन कलेजमा,
भनेपछि तपाईँ टिचर पनि हुनुहुन्थ्यो।
एकदमै टिचर म पढाएर राम्रोसँग अध्ययन गर्दै डिग्री गरेँ। त्यसपछि त्यहाँभन्दा अगाडिको अध्ययनलाई चाहिँ लान सकिनँ र यसमा छु, यही अभियानमा छु, यसमा खोज्दैछु, सोध्दैछु, हिँड्दैछु, कता के हुन्छ भनेर खोज्दैछु, खोजिरहेको छु। दर्शक श्रोताको माया सुझाव सल्लाहबाट म अगाडि बढ्छु।
हाम्रो मास्टर साहब त ऊ स्टेजमा भनेर भन्नुहुन्छ भन्नु न कोही।
होइन, म कहिलेकाहीँ बुटोलतिर, अहिले काठमाडौँ बसाइले काठमाडौँ हुँदा बुटोलतिर जाँदा पनि धेरै ठाउँमा भाइ बहिनीहरू भेट हुन्छ, उनीहरूले हरेक हिसाबले फेसबुकमा यताउता कमेन्ट फलोवर्स त्यो हिसाबले गरिरहेको हुन्छ, खुसी लाग्छ त्यो हिसाबले एकदमै खुसी
भनेपछि काठमाडौँको विशेष बसाइ अझै लम्बिन्छ जस्तो लाग्छ कि धेरै?
लम्बिन्छ। होइन, म एकदमै अब यो अभियानमा काठमाडौँतिरबाट म अभियानमा छु, त्यही अनुसारले चाहिँ म अबको बसाइलाई चाहिँ कलाकारिता रहन्जेल
म यसैमा लाग्छु, यसैमा जीवन जिउन पाए सायद मेरो जीवन त्यहीँबाटै सार्थक हुन्छ। यसमा सफलता पाउने प्रयासमा छु।
पुरुषोत्तमलाई चाहिँ खासमा चाहिँ हामी उहाँको ओरिजिनल लुक्समा हेर्न चाहन्थ्यौँ होइन, तर
मेरो फोटो त फेसबुकबाट तानेर राखिदिनु होला एउटा।
ओके, केही भन्न चाहनुहुन्छ उहाँलाई एकदम ठट्यौली शैलीमा उहाँहरूलाई?
ठट्यौली शैलीमा भाइ अत्यन्तै कालो छ, सम्भवतः सानोमा कोदाको रोटी खाएको हुनुपर्छ।
मतलब हाम्रो अडियन्सलाई भने
ए औ अडियन्सलाई मैले त भाइ क्यामेराम्यान भाइलाई भन्न खोजेँ भनेर।
रूपेश अलिक कालो हुनुहुन्छ होइन?
सम्पूर्ण दर्शक श्रोता जति पनि हुनुहुन्छ, जतिले मलाई पुर्खे बा भनेर चिन्नु भएको छ, हुन त म टेलिभिजनको कार्यक्रममा नेपाल टेलिभिजनमा एकपटक झन्कार सङ्गीत संवादमा चलाउँथेँ।
एक्ज्याक्टली, मैले सुनिरहेको हुन्छु।
त्यसबाहेक मेरो तपाईँले चिन्नु भएको छ भने स्टेज प्रोग्रामहरूमा विभिन्न युट्युब च्यानलहरूबाट स्टेज पर्फर्मेन्स हेर्नु भएको छ। त्यसबाट जति तपाईँहरूले सुझाव पनि दिनुभएको छ, राम्रो पनि भन्नुभएको छ, नराम्रो सबै भन्नुभएको छ र तपाईँकै माया पाएँ भने म पुर्खे बा हुँ, नभए म एउटा सामान्य नागरिक हुँ। जे बनाउनुहुन्छ सबै तपाईँको हातमा छ। दर्शक भगवान्, हामी सबैको श्रोताहरू भगवान् हुनुहुन्छ। म भगवान्लाई सधैँ सम्मान गर्छु र तपाईँले पनि यो अवसर दिनुभयो।
वाउ, कति लभली, कति लभली।
म खासै त्यति साह्रै युट्युबमा च्यानलहरूमा त्यति इन्टरभ्यू दिएको पनि छैन। हुन त कसैले भन्नुभएकै छैन,
तर होइन, मेरो
हुन त भन्नुभएको भए पनि मलाई त्यति खास साह्रो चासो, कोही कोही साथीहरू चाहिँ युट्युब च्यानलबाट इन्टरभ्यू दिन्छु अनि त्यसपछि सबैले हेर्छन् र अनि म चल्छु भन्ने हुन्छ, तर म चाहिँ सकेसम्म स्टेजतिरैबाट जान्छु भनेर त्यति।
होइन, तपाईँ अलरेडी चलिसक्नु भएको, तर तपाईँलाई धेरै माया पनि गरिसक्नु भएको छ र तपाईँको प्रोग्रामहरू पनि कहिलेकाहीँ फेसबुकमा त्यो लाइभ आइरहेको हुन्छ होइन, तपाईँले दोहोरी गाइरहनुहुन्छ, एकदमै मजा लाग्छ, मैले कहिलेकाहीँ हेरिरहेको हुन्छु। त्यो त्यही सम्बोधन गरिदिनु अलिकति रमाइलो तरिकाले कुनै टुक्रा।
यस्तो छ। अब अहिले यहाँ भनेको कुरा अन्त कतै स्टेजमा भनेको रहेछु भने त्यही भन भन्ने हुन्छ, नयाँ भनौँ भने तपाईँले राखिहाल्नुहुन्छ, अन्त स्टेजमा जाँदा भन्न पाउँदैन।
भन्नुहुन्न, भन्नुहुन्न, भन्न पाउनुहुन्न। यो चाहिँ स्पेसल तपाईँहरूको लागि सम्बोधन गर्नुहुन्छ, उहाँको सिग्नेचर उहाँले प्रायः भनिरहनु हुने।
हे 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 स्वर हेर्नु, स्वर मर्ने बेला नारायण गोपालले गोरी खा भनेर दिएको स्वर हो भन्नुहुन्थ्यो, तर भैँसी करायो भनेर मान्छे बाल्टी लिएर आउँछ गाउँ लगाएपछि।
आमा नारायण। ओके ओके,
तपाईँ हाँस्नुभयो, यसैमा खुसी छु। यस्तै मेरो कुरामा हाँसिदिनु होला, गलत भएको कुरालाई भन्।
गाना सुन्ने भनेको गीत सुन्ने भनेको अब बिचैमा फेरि हेर्नु न।
गाना होइन गीत भन्नुहोस्। गाना भनेको कस्तो? गाना र गीतमा फरक थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
गाना भनेको क्या करू हाय कुछ कुछ होता है, यो गाना हो। तर गीत भनेको हे क्या करू हाय क्या करू हाय अनि बारीलाई कुछ कुछ होता है, यो गीत हो। गाना र गीतमा बुझ्नुहोस्।
Okay, thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि र हाम्रो दर्शकहरूलाई हाम्रो च्यानलमा आइदिनु भयो र उहाँहरूले हेर्नुभयो र पक्कै पनि पोजिटिभ कमेन्ट गर्नुहुनेछ र उहाँका आउँदा एपिसोडहरू, उहाँका प्रोग्रामहरूलाई माया गरिदिनु होला, उहाँको कलालाई एकदम माया गर्नु होला। पुर्खे बालाई विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद।